बहिनीको विषयमा पनि 1.5 वर्ष अगाडिदेखि उठेको विषय अनि तपाईँहरू अहिले आएर गर्नुहुन्छ। यो सरकारले गरेको हो। यो सरकारले हिजो छोडेको थियो भने हामी माइती घर मण्डलाबाट त्यो सरकारको कुर्सी गएर थुत्थ्यौँ के, तर उहाँहरूले समाइदिनु भयो नि त।
होइन, उहाँ पनि रासपाको पार्टी सदस्य बाहिर खुल्न आइरहेछ, उहाँ पनि रासपाको पार्टी सदस्य हुनुहुन्थ्यो भनेर त्यो पनि तपाईँले के उ गर्नुभएको छ त?
रवि लामिछाने पुग्नु भएको छ बसमा।
रासपाले अब उहाँलाई फाँसीको, तपाईँले फाँसीको माग गरिराख्नु भएको छ, कानुन नेपालको कानुनमा कतै पनि फाँसी लेखेको छैन।
यदि सुन्नुहोस् रासप,
अब यो सरकार दुई तिहाईको छ, कानुन संशोधन गरेर फाँसी दिएन भने शोभा पाठकले के गर्छ?
सुन्नुहोस् न, तपाईँ एउटा कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुँदैमा जे पनि गर्न पाउने हुन्छ?
होइन, पहिला पुराना पार्टीको पार्टी सदस्यता हुँदा बित्तिकै फलाना पार्टी भनेर आरोप लगाइन्थ्यो। अहिले नेपाली बुढो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सदस्य हो भनेर बाहिर खुलिसक्यो। र अब
कसरी खुल्यो? तपाईँले के परिचय पत्र पाइसक्नु भएको छ?
एकदम एकदम एकदम
पाउनु भएको छ? यदि पाछ भने पार्टीले चाहिँ निलम्बन गर्नुपर्छ, निष्कासन गर्नुपर्छ र तत्काल घटनालाई सघाउ गर्नुपर्छ पार्टीले पर्छ र गरिरहेछ।
सघाउ गर्नुपर्छ। तपाईँले
रवि लामिछाने आफै स्वयं चौकीमा पुगिसक्नु भएको छ। कविन्द्र बुढाकोटी आफै एउटा महामन्त्री उहाँ जानु भइसकेको छ। सुदनजी पूर्व गृहमन्त्री, म त अहिलेकै गृहमन्त्री भन्छु, त्यो चेयरमा कोही बसेको छैन, चेयर जस्ताको तस्तै छ। सुदन गुरुङको लागि त्यो चेयरले welcome गर्ने तयारीमा छ केही दिनमै, यो हामीले सुनेका छौँ। सुदन गुरुङ त्यहाँ जानुभएको छ, मेरो गोर्खाको चेली म न्याय दिन्छु भनेर जानुभएको छ, पक्कै पनि न्याय पाइन्छ होला।
यो सरकारले कानुन संशोधन गर्छ कि नै त के लाग्छ तपाईँले? कानुन संशोधन गरेन भने दुई तिहाईको सरकार छ, कानुन गर्न सक्छ, कानुन संशोधन गर्न सक्छ?
गर्नुपर्छ, गर्नुपर्छ। यदि गर्नु भएन र महिलाहरू उग्र चण्डीको रूपमा आए, सुन्नु सुन्नु, गर्नुपर्छ भनिरहेको छु क्या, गर्नुपर्छ। यदि गरेन भने पहिलाको र अहिलेको तुलना के गर्ने हामीले? र तपाईँहरूलाई हामी महिलाहरूले उग्र चण्डीको रूप लिएर, कालीको रूप लिएर सडकमा उत्र्यो भने त्यो पहिलाको सरकारको भन्दा पनि बढी विडम्बना चाहिँ तपाईँहरूले भोग्नुपर्छ,
मृत्युदण्डको सजाय हुनुपर्छ नेपाली बुढोलाई।
हो हुनुपर्छ। तबसम्म त अनि बहिनीहरू, सुस्मिता बहिनीको केस तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु। सुस्मिता बहिनीको लोराले किचे किचे मार्ने अपराधी आज बाहिर निक्लेको कारणले यसको घटना मौलाएको हो। महेश बस्नेतको अनुसन्धान नगर्नुको कारणले फेरि पनि यसको अगाडि बढेको हो यो घटना। फेरि पनि अर्को दिन शोभा पाठक मार्ने हो, मृत्युदण्ड नदिने हो भने कि त्यही हो भनिदिनु पर्यो सरकारले। होइन यदि भने मृत्युदण्डको सजायको लागि कानुन संशोधन गर्नुपर्छ र हामीले यसको माग गर्छौँ। यद्यपि यो भएन भने हामी त्यो सिंहदरबार घेर्न पनि आउँछौँ।
होइन, मैले थोरै कुरा घुमाएँ। तपाईँले यो सरकार भन्दाखेरि अब मैले एक महिनामा न्याय पाउँछु भनेरै माइतीघर मण्डलाबाट भन्नुभएको थियो। सरकार बनेको लगभग 2 महिना भइसक्यो, तपाईँले न्याय पाउनु भएको छैन, तर पनि सरकारलाई विश्वास गरिराख्नु भएको छ किन?
होइन, यस्तो छ, न्याय नपाएको होइन, न्याय पाइसकेको छु कतिपय भने, कतिपय पाउने क्रममा छ। मलाई तपाईँलाई एउटा सुन्नु,
महेश बस्नेत जेल जान्छ भन्नुभएको थियो नि त, महेश बस्नेत जेल गएन।
तपाईँलाई भन्छु नि त, म यसमा गृहमन्त्री बन्छु भनेको थियो, सपना पुरा गर्दै श्रीमतीलाई जेल हालेर देख्नु भएन? त्योभन्दा बढी के देख्नु भएको छ? चारचोटि आक्रमण गर्यो, खुट्टा भाँच्यो, घरमा आएर किच्यो, दुनियाँ गर्यो, तर कसैले समाएन। पुलिस ठुलो ठुलो हेऱ्यो, संरक्षण गर्यो, तर बालेन सरकार आएपछि त 13 जनालाई कठपुतली समाते जस्तो बनाएर लगेर भित्र जाक्यो गयो त।
तपाईँ त्यही कुरामा खुसी हुनुहुन्छ,
आज 3 लाख धरौटीमा त निक्ल्यो त दियो होइन।
तपाईँ त्यही कुरामा खुसी हुनुहुन्छ। जो अपराधी हो त्यो बाहिर खुलेआम घुमिरहेछ।
सुन्नु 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 सुन्नुहोस्, अपराधीलाई कानुनी कठघरामा लिएर आउने तयारी छ। पहिलाका त्यो ठुला दलालहरूले, केपी शर्मा ओली पापीले आज मलाई अपराध गरेर सडकमा पुर्यायो, त्यो पापी आफै गयो जेलमा। अर्को कुरा सुन्नुहोस्, उसले बिगारिदिएको मुद्दा अनि कसरी सपार्ने, त्यसको त प्रोसेस त होला नि त। बिगारेर राखेको जो कचल गाँडो बनाएर यता र उता ठोकेर राखेको मुद्दाहरू खोल्दैछन् फाइलमा। आज अपराधीको स्वास्नीले त ल्याएर हाल्यो नि त, अपराध के रहेछ त देखाइयो। आज त्यो बालेन सरकारले गरेको हो, यो सरकारले गरेको हो, मलाई आशाको दियो बालेको हो। दियो बाल्छु भनेर लाग्दै गर्दा तेल चाहिँ हालिदिनु भएको छ क्या। अब दियो बाल्ने काम त मैले पनि बाटो घुमाएर गर्नु पर्ला नि त।